जति पनि ग्रुपहरू फर्म भइरहेको छ नि, सबैजना हुनु पर्यो त्यहाँनिर, सबैजनाको कुराहरू त्यहाँनिर राखिनुपर्छ। त्यसपछि जब युनाइट हुन्छ, युनाइट भइसकेपछि चाहिँ अनि त्यसपछिको कुराहरू त्यति बेला मात्र छलफल।
आदरणीय दर्शकवृन्द, आज मसँग सदीक्षा राई हुनुहुन्छ र उहाँको टिम हुनुहुन्छ। जेन्जीहरूको विषयमा केन्द्रित भएर आज म विविध रूपमा केन्द्रित भएर बहस गर्नेछु। सदीक्षाजी नमस्कार।
नमस्ते।
अब तपाईँहरूको जेन्जी आन्दोलनले सार्थकता पाएको महसुस गर्नुभएको छ? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु र सिंहदरबार जलाउनु मात्रै उपलब्धि देखियो नि त अहिलेसम्म।
होइन, यस्तो हो, अब त्योभन्दा पनि अहिले आएर चाहिँ हामी एकैजना समर्थन भएर हरेक जति पनि अब जस्तो दल नै होस् किन नहोस्, तर जेन्जीको भावनालाई समेटेकोहरू हुन्छ जति पनि हुनुहुन्छ सबैजना मिलेर चाहिँ अगाडि बढौँ भन्ने छ र त्यही जेन्जी भावना नै बोकेकै चाहिँ एउटा सरकार हाम्रो चाहिँ बन्नु पर्यो भन्ने छ।
त्यसपछि सुशीला कार्कीले तपाईँहरूको भावना बोक्नु भयो कि भएन? बोकेको भए त यति छिटो तपाईँहरूले राजीनामा पनि माग्नुहुन्थेन।
यस्तो अब जुन हिसाबले हामीहरूले एउटा आश गरेर एउटा आमा सम्मान गरेर हामीले बनाएको एउटा सरकार थियो, तर त्यो सरकार अब त्यो एउटा जुन केओटिक अर्डरमा क्रिएट भएको एउटा गभर्मेन्ट थियो होइन, तर त्यो जे भयो भयो त्यो पास्टमा लिएर अब त्यो अर्जेन्टली डिसिजन होइन, मतलब केओटिक केओसमा बनाएको त्यो एउटा डिसिजन थियो, सडन डिसिजन थियो र त्यहाँनिर कतिपय जेन्जी सबैजनाको कुराहरू राखेर बनाएको सरकार पनि सायद त्यो थिएन होला, कतिपय त्यहाँनिर मिस आउट हुनुभएको छ र त्यहाँबाट बनाएको सरकार अर्जेन्टली चाहिएर बनाएको सरकार भएर र अब फर्दर गभर्मेन्ट चाहिँ हामीले यस्तो चुज गर्नु पर्यो कि अब पास्टमा जे भयो त्यो अब त्यो प्रकारको अब हुन्छ नि हामीले चाहेको चाहिँ हामीहरूको जुन भावना छ, हामी जेन्जीहरूको सबैजनाको भावना, जेन्जीको भावना समेट्ने अब हरेक ग्रुपको हुन्छ, जेन एक्स जेन वाई जुन पनि ग्रुपको होइन, सबैजनाको चाहिँ भावनालाई चाहिँ समेट्ने चाहिँ र हामीहरू सबैजनाको जुन माग हुन्छ त्यसलाई पुरा गर्ने चाहिँ एउटा सरकार चाहिँ अब चाहिँ हुनु पर्यो भन्ने छ।
त्यो केओटिक अर्डर थियो सदीक्षाज्यू? होइन, यहाँले त बारम्बार माइतीघरको सडकदेखि लिएर ठाउँ ठाउँमा गएर जेन्जीलाई युनाइट गरौँ भन्ने किसिमका आवाजहरू उठाइरहनु भएको छ।
हुँदैछ युनाइट। हजुर,
तपाईँहरूले सुशीला कार्कीलाई पनि भेट्नुभयो, आश्वासन पनि पाउनुभयो होला, तर जेन्जीहरू त अहिले छिनभिन भइरहेका छन्। अहिले मिराज ढुङ्गानादेखि लिएर सुदन गुरुङहरू जसले म हुँ जेन्जी भन्दै हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू एकीकृत हुन सक्नु भएको छैन अथवा ठाउँ ठाउँमा जेन्जीहरू छरिएका छन्, पार्टी खोलेका छन्, त्यसले त तपाईँहरूलाई त टुकार्छ नि त, युनिटी हुँदैन नि त।
होइन यस्तो अब हामी सबैजना नभए पनि हामी कतिजना हुँदैछौँ, हामीले प्रयास गर्दै नै आइरहेको हो पहिल्यैदेखि पनि र कतिजनासँग कति ग्रुपहरूसँग हामीहरूको कोअपरेट भइ नै रहेको छ र हुँदै आएको छ। कतिजना हामीहरूसँग सपोर्ट के भन्छ सँगै अगाडि बढ्नमा उहाँहरू समर्थन पनि हुनुहुन्छ, हामीहरूलाई समर्थन गर्छौँ र उहाँहरूले पनि गर्नुहुन्छ र हामीहरू त्यही हिसाबले अगाडि बढ्दैछौँ र यो क्रम चाहिँ जारी नै रहि नै रहेको छ।
त्यसो भए फागुनमा चुनाव हुन्छ कि हुँदैन सदीक्षाज्यू?
अब यो सरकारले पनि जसरी पनि चुनाव गराएरै छाड्ने खालको स्थिति देखिन्छ अहिले आएर होइन, पक्ष विपक्ष भन्दा पनि यदि गर्नै पर्ने छ भने if any challenges there arise भने त्यहाँनिर अराइज गर्छ भने of course we have to deal with it होइन।
चुनावको पक्षमा हो तपाईँहरू?
र त्यो आउने आउने होइन हाम्रो थियो त्यही त हाम्रो उद्देश्य भनेको यो चुनावमा लड्ने थिएन, सुरुदेखि नै हाम्रो उद्देश्य यो थिएन।
होइन, जेन्जीको माग त प्रत्यक्ष कार्यकारी थिएन र।
तर अहिलेको अवस्था अनुसार जाने हो भने त यदि लड्नै पर्ने अवस्था आइपर्यो भने त त्यो दलहरूसँग पनि हामी जुन जेन्जीको भावनालाई नै समेटेकोहरू हुन्छ नि उहाँहरूसँग पनि हामी अगाडि बढेर अगाडि फ्युचरमा चाहिँ जाने सम्भावना चाहिँ छ।
अब पुराना दलहरूसँग तपाईँहरू एकीकृत भएर अगाडि बढ्न सक्ने सम्भावना छ। अहिले धरानमा हर्क साम्पाङले पनि तपाईँहरूको साथ खोजेको जस्तो अनुभूति गर्नुभएको छ। सदीक्षा राईहरू हर्क साम्पाङलाई साथ दिने कि नदिने?
होइन, पुरानो नयाँ त्यो केही फरक पर्दैन, पुरानो होस् नयाँ दल होस् होइन, तर हामीले त्यो सरकार ढालेको किन त पुरानै दलहरूलाई नै नहोस् भनेर हामीले गरेको हो नि त।
तर त्यस्तै भयो, पुरानैहरू अहिले
We didn't see any changes. तर अब हामी अब आउने चाहिँ अब हुन्छ नि जुन नयाँ नयाँ जुन अब अहिले जेन्जीलाई समेटेकोहरू हुन्छ नि हो, सबैजना जेन्जीलाई मात्र नभएर हरेकजनालाई समेट, हरेक एज ग्रुपको होस्, तर भावना चाहिँ जेन्जीको समेटियोस्, त्यो सरकार चाहिँ अब आउनु पर्यो भन्ने छ नि त हामीहरू।
होइन, हर्क साम्पाङले जेन्जीको भावना मैले समेट्छु भन्नुभएको छ नि, उहाँलाई तपाईँहरूले साथ दिनुहुन्छ कि नै?
हर्क अब हर्क साम्पाङ मात्र हुनुहुन्न होला नि त, अरू पनि हुनुहुन्छ होला नि त जेन्जीको भावना म समेट्छु तिमी समेट्दैनौ भन्ने त कति हुनुहुन्छ होला नि त। अहिले अब हजुरहरूले थाहा नै पाइरहनु भएको छ नि त, कतिजना जेन्जीको नाममा दलहरू खोल्दा आइरहेको छ, कतिजना जेन्जी जेन्जी भनेर आफ्नो त्यो एडभान्टेज लिइरहेको अवस्था छ। अब कसको कुरा सुन्ने, को ट्रु हो को फेक हो कसरी थाहा पाउने त होइन। तर हामीले चाहिँ जुन हिसाबले अब हामी गइरहेको छौँ त्यही हिसाबले नै अब अगाडि बढी नै रहने भन्ने छ। अब त्यो पछि गएर समर्थन हुने कोसँग हुने नहुने त्यो त पछि नै देखिन्छ।
त्यसो भए तपाईँहरू स्वयं पार्टी खोलेर अगाडि बढ्न सक्ने सम्भावना छैन?
स्वयं त अब खोल्ने त्यो त हाम्रो विचार त छैन, तर अब जे पनि हुनसक्छ। हामीले कि त अब अहिले नै अब भइसकेको जुन न्यू पार्टिसहरू छ जेन्जीहरूले नै खोल्नु भएको पार्टिसहरू होइन, र त्यहाँ एउटा सच्चो साँचो स्वच्छ भावना छ भने अवश्य हामी त्यहाँनिर जोडेर चाहिँ अगाडि बढ्ने।
अहिले सबैभन्दा तपाईँहरूको विरोधमा एमाले उत्रिएको छ नि। महेश बस्नेतहरूले अहिले जुन हिसाबले चुनावै हुँदैन भन्नुभएको छ होइन, अहिले ठाउँ ठाउँमा जेन्जीहरू माथि तोडफोड भएको छ उनीहरूको कार्यालयमाथि, यसलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? अहिलेको लडाइँ भनेको एमाले र जेन्जीको लडाइँ हो,
होइन, यो लडाइँ भनेको देशको लडाइँ हो कि देशको लागि गरिएको लडाइँ हो। यो जुन एउटा जेन्जीको लागि भनेर स्टार्ट भएको थियो, अब त सारा नेपालीको लडाइँ भएको छ होइन। र यो भनेको कुनै पनि एउटा पार्टी र अर्को पार्टी बिच लडाइँ भयो भने फेरि त्यो अर्को डाइरेक्सनमा जान्छ, त्यो होइन। हामीले खोजेको भनेको देशमा एउटा राम्रो निकास हुनु हो होइन।
तर जेन्जीहरू त अराजक भएन नि त। हिजो महेश बस्नेतलाई तपाईँहरूले बाह्र जानै दिनु भएन, निजगढ जानै दिनु भएन, त्यहाँ त दङ्गा मचियो, कर्फ्यू आदेश जारी गरियो। तपाईँहरू किन महेश बस्नेतहरूलाई देखिसहनुहुन्न?
अब उहाँहरूले राम्रो डिड्स गर्नुभएको थियो भने त अवश्य पनि राम्रै वेमा हेर्नुहुन्थ्यो होला नि त। कतिको अब आफ्नो आफ्नो पर्सेप्सन हुन्छ नि त होइन। अब यदि मैले राम्रो काम गरेको छ भने राम्रै काम गर्छ, राम्रै काम या यस is done good भन्छ अनि त्यो त्यही अनुसारको फिडब्याक हुन्छ, त्यही अनुसारको आफूले पनि त्यो अरूबाट पनि एक्सनहरू आफूलाई आउँछ होइन, त्यही अनुसारको र आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। र यो भन्दैमा यो होइन कि हामीहरू कुनैको अगेन्स्टमा छौँ, हामी उहाँको विरोधमा छौँ, हामीले उहाँलाई स्वीकार गर्दैनौँ, त्यो भन्ने छैन। हाम्रो अहिले चाहिँ यति हो कि जति पनि हामी जेन्जीहरू यो लडिरहेका छौँ नि, यो अहिलेको यो के भन्छ मुभमेन्टहरूमा हामी लडिरहेको छौँ, हामीहरू चाहिँ सबैजना एक भएर चाहिँ अगाडि बढौँ भन्ने हो, न कि झगडा गरेर यो त्यो त्यो तोडफोड गरेर होइन।
अब सदीक्षा, तपाईँले त सानै उमेरमा ठुलो जिम्मेवारी प्राप्त गर्नुभयो अथवा नेतृत्वको लागि तपाईँ अग्रसर हुनुभएको छ कलिलै उमेरमा पनि। तपाईँले सरसर्ती हेर्नु भएको छ नि, जेन्जी आन्दोलनले 24 घन्टा नबित्दै नेपालमा तत्ता पलट गरिदियो, सत्ता नै परिवर्तन भइदियो, केपी शर्मा ओली बहिर्गमित हुनु पर्यो र तपाईँहरूले अन्ततः सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो। बङ्गलादेशकै कुरा गरौँ हामीले, बङ्गलादेशमा शेख हसिनालाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। त्यो जिम्मेवारी मतलब अदालतले शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ। त्यतिखेर 2024मा पनि जेन्जीकै विद्रोह भएको थियो बङ्गलादेशमा। नेपालमा पनि तत्कालीन सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। उहाँहरूले नैतिक जिम्मेवारी लिएको अवस्था पनि छैन। उहाँहरूलाई कस्तो किसिमको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यो कारबाही कस्तो किसिमको हुनुपर्छ नहुनुपर्छ भन्न थाल्यो भने फेरि हाम्रो त्यो के भन्छ हाम्रो डिस्कसनको टपिक अफ डिस्कसनै हाम्रो फेरि छुट्टैतिर जान्छ होइन। तर हाम्रो अहिलेको मेन गोल भनेको नै हाम्रो कार्यक्रम अब फर्दर हाम्रो कार्यक्रमहरू के कस्तो छ त, हाम्रो जुन यो योजनाहरू छ त्यसलाई होइन,
होइन, जेन्जीको मेन गोल त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्र्नु थियो नि त, तर तपाईँहरूले त दुर्गा प्रसाईलाई सरकारले पक्ड्यो।
एउटा फेयरली उहाँहरूलाई पनि जुन हिसाबले त्यो के भन्छ फेयरनेस त्यहाँ हुनुपर्छ त्यो हुनु नै पर्छ होइन। कुन हिसाबले गर्ने हो त्यो गर्दा के भन्छ त्यो कुन हिसाबले गरिनुपर्छ त्यो गर्नै पर्छ। तर अहिलेको लागि हाम्रो भनेको चाहिँ यो हुनैपर्छ, उसलाई त्यो हुनैपर्छ होइन। भन्यौँ नि हामीले जुन एक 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 भएर अगाडि बढ्छौँ र त्यही हिसाबले हामीले कति कति प्रोग्रामहरू हामीले ठाउँ ठाउँमा गरिरहेको छौँ नि त। हामी यहाँनिर आएको पनि त आज प्रेस मिटमा आएको कारण पनि त हाम्रो योजनाहरू भन्नु र कति कार्यहरू गरौँ त्यो भन्नुको लागि हो नि त। अनि त्यहीमै फोकस भएर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ, न कि अब अरूकोमा आफ्नो कुरा राख्दै एउटा पोइन्ट भन्दै अर्को पोइन्ट त्यो होइन।
होइन, जेन्जीहरूको माग त तत्कालीन सरकारका प्रतिनिधिहरूलाई पक्र्नु थियो नि त होइन, उहाँहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्ने थियो नि त, तर त्यो भएन नि त।
तर
अहिले तपाईँहरू दुर्गा प्रसाईलाई सरकारले पक्रेको छ बोलेकै भरमा, यो त अलिकति अन्याय भयो कि भन्ने किसिमको आवाज पनि उठिरहेछ नि।
त्यही त होइन, त्यही त अन्याय होइन, त्यहाँ न्याय हुनुपर्छ, justice should be there, fairness त्यहाँ हुनुपर्छ, मैले भनिसकेँ होइन। अनि जसले जो दोषी छ उसलाई कारबाही पनि गर्नै पर्छ, तर हामी त्यो विषयमा धेरै डेप्थमा नजाऊँ भन्छु। किन
होइन, तपाईँले भन्न नसके पनि तपाईँहरूको भावना त सुशीला कार्कीले क्यारी गर्नु भएन नि त।
त्यही त त्यो गर्नुपर्ने थियो, तर अब गर्नुपर्ने थियो।
अब तपाईँहरू उहाँको राजीनामा माग्नुहुन्छ?
अब त्यो त
धेरै जेन्जीहरूले त राजीनामै मागिसकेका छन्। मिराज ढुङ्गाना, सुदन गुरुङहरूले उहाँको भावना सम्बोधन हाम्रो भएन भन्नुभएको छ।
अब उहाँ त अब अन्तरिम सरकार it's just for some months होइन। अब अहिले त्यो कुरालाई लिएर यत्रो ठुलो कुरा बनाउनु पनि it's not fruitful. र अबको चाहिँ सरकार भनेको जुन पर्मानेन्ट हुन्छ देशको लागि, त्यसको लागि चाहिँ हामीले एउटा राम्रो एउटा वाइज डिसिजन चाहिँ लिनुपर्ने हुन्छ।
अब जेन्जीले बनाएको सरकारमा जेन्जीकै प्रतिनिधिहरू मन्त्री हुनु भएन, यो त अलिकति तपाईँहरूप्रति अन्याय भएन र सदीक्षाज्यू?
के भन्नुभयो?
जेन्जीको प्रतिनिधिहरू कोही पनि मन्त्री हुनु भएन नि त। जेन्जीले बनाएको सरकारमा सुशीला कार्कीलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो, तर मन्त्रीको लाइनमा त तपाईँहरू जेन्जीबाट कोही उठ्नु भएन, अगाडि बढ्नु भएन।
अब यस्तो त्यो बेला त्यही त भने मैले अघि भने नि, क्याओटिक सिचुएसन थियो त्यति बेला, अर्जेन्टली हामीले डिसाइड गर्नुपर्ने थियो अन्तरिम सरकारको लागि चाहिँ हामीले छान्नुपर्छ, एउटा गभर्मेन्ट हामीले चुज गर्नुपर्छ भनेर त्यो हामीले अर्जेन्टली डिसाइड गर्नुपर्ने हुँदाखेरि त्यो पनि सबैजना जेन्जीको कुरा राखेर चुज गरेको गभर्मेन्ट पनि थिएन। त्यो अर्जेन्टली को को हुनुभयो त्यहाँनिर, त्यहाँबाट सेलेक्ट भएको एउटा गभर्मेन्ट हुनुहुन्थ्यो उहाँ होइन। तर अब त्यो कुरा पास्टमा रह्यो नि त। अब चाहिँ हामीले फ्युचरमा चाहिँ हामीले कसरी चाहिँ एउटा राम्रो सरकार चाहिँ ल्याउन सक्छौँ त सबै सारा नेपालको लागि भने नि मैले।
कस्तो सरकारको अपेक्षा गर्नुहुन्छ फ्युचरमा तपाईँहरू? जेन्जीकै सरकार हुन सक्ने सम्भावना छ चुनावपछि?
अब त्यो त हेर्दै जाउँ के हुन्छ।
कि पुरानै दलहरूले टाउको उठाइसकेका छन्, पुरानै दलहरूको हालीमुहाली अझै पनि छ?
त्यो पुरानो दल आउनु भएन, यति हो। अब हामीहरूले फाइट गरेको, हामीले फाइट गरेको त नत्र त यो त व्यर्थै रह्यो नि त होइन।
होइन, चुनावमा त जनता नै जनार्दन हो नि त।
हामी यत्रोजना जेन्जीहरूले किन भोइस उठायो त यदि पुरानै दल आउने हो भने त?
होइन, अहिलेसम्मको सर्वे अनुसार त पुरानै दलहरूले जित्न सक्ने सम्भावना छ कि सदीक्षाज्यू, किनकि जेन्जीहरू छरिएका छन्, आफ्नो पार्टी खोलेका छन्, सानो कुरामा रमाएको स्थिति देखिएको छ।
होइन, छरिएका छौँ, तर हामीले त्यो
आधार त छैन नि जेन्जीहरूले जित्ने।
एकपट्टिबाट मात्रै हेऱ्यो भने छरेका छौँ पनि कतिजना, तर अर्को पोजिटिभ वेमा हेऱ्यो भने कतिजना हामीहरू फेरि युनाइट पनि हुँदै पनि छौँ नि त होइन।
युनाइट युनाइट भनिरहनु भएको छ, चुनाव आइसक्यो, अब त गाह्रो होला नि त।
होइन, अब यस्तो छ, युनाइट चुनाव त्यही त आइसक्यो होइन, त्यही त कतिजना अब भन्दैछु त, अब कति जेन्जी अब न्यू पार्टिसहरू जतिजना अब कतिले खोल्नु पनि भएको छ होइन, हामीले देख्दै पनि छौँ उहाँहरूसँग, कतिजनासँग हामीहरू कोअर्डिनेट गर्दै पनि छौँ र उहाँहरू हामीहरूसँग जोडिन, हामी उहाँहरूसँग जोडिन, सबैजना एक भएर अगाडि बढ्न तयार पनि छौँ।
होइन, अहिले
अनि कतिजना अझै जोड्ने क्रममा पनि छौँ, किनभने हाम्रो जुन हिसाबले अब कार्यक्रमहरू धुमधाम भइरहेको छ होइन ठाउँ ठाउँमा, अझै यो अभियानलाई हामीले अगाडि बढाउन अझै ठाउँ अझ अरू ठाउँतिर पनि कार्यक्रम निरन्तर रूपमा हामीले लगेर जाने नै क्रम छ होइन। र त्यो हुँदा हुँदा हामी अझै पनि युनाइटेड हुँदै जान्छौँ भन्ने हाम्रो चाहिँ एउटा विकल्प।
होइन, पुरानो दलहरूको त लिगेसी छ, उनीहरूले बारम्बार चुनाव जिते, जनतालाई प्रलोभनमा पारे, प्रभावमा पारे होइन। चुनावमा त नेपालको चुनावी प्रणाली भनेको पैसाले प्रभाव पार्ने प्रणाली जस्तै मानिएको छ कि। अब तपाईँहरू त भर्खरै 28 वर्षभन्दा मुनिका हुनुहुन्छ, अब तपाईँहरूसँग पैसा पनि होन, नेपालमा त पैसाले चुनाव जितिन्छ भन्ने परिपाटी थियो, भलै त्यो पछिल्लो समय आएर परिवर्तन भएको छ। चुनाव जित्नको लागि तपाईँहरूसँग के के छ रोडम्याप?
हामीहरूसँग अब जस्तो त्यो रोड म्याप त हामीले जति पनि हामीले पहिलाको इन्टरभ्यूतिर पनि हामीले भनिसकेकै हो होइन, प्रेस मिटतिर हामीले भनिसकेको हो। तर हाम्रो अहिले चाहिँ यही यति हो कि सबैजना सुरुमा चाहिँ एक हौँ एक हुँदैन अगाडि बढाउने भन्ने नै हो। र यही हिसाबमा चाहिँ अब हामीहरूको सबैजनाको अब छलफल त्यहाँ हुन्छ। जब हामीहरू युनाइटेड हुँदै जान्छौँ नि त्यसपछि हामीहरू सबैजनाको ओपिनियन्सहरू डिसिजन्सहरू त्यहाँनिर हुन्छ, अनि त्यसपछि हामीहरू कसरी हुन्छ त्यसलाई अब त्यही हिसाबमा हामी स्ट्राटेजीहरू लगाउँदै अगाडि बढ्नेछौँ।
त्यसो भए सबै जेन्जीहरूलाई एक बनाएर सदीक्षा राईले लिड गर्न सक्नुहुन्छ?
होइन, यस्तो हो, अब यो एउटा मिसकन्सेप्सन नहोस्, लिडर म होइन यस्तो हो।
होइन, लिडरसिप तपाईँले लिनुहोस् न,
अब म यहाँ आएँ, क्वालिटी त अफकोर्स ममा होला, तर ममा मात्र छ भन्ने छैन नि त, अरू पनि कतिजना हुनुहुन्छ होला होइन।
तपाईँमा त्यो क्वालिटी छ, लिडरसिपको क्वालिटी छ। त्यसो भए तपाईँले कसलाई लिडर मान्न तयार हुनुहुन्छ सदीक्षाज्यू?
कतिजना अब जो पनि अब जो अलिक धेरै हुन्छ नि अब यो फिल्डमा अलिक उहाँहरूको जुन नलेज यदि धेरै छ, यदि उहाँहरू लिडरसिपको लागि they are ready अनि they are capable भने उहाँहरूलाई अफकोर्स हामीले अगाडि बढाउन सक्छौँ। अब म यसरी आएँ अगाडि बोल्यो भन्दामा म नै लिडर हुनुपर्छ भन्ने लाग्दैन।
होइन, वुमन इम्पावरमेन्टको तपाईँले मेसेज दिनुहोस् न।
वुमन इम्पावरमेन्ट हो अफकोर्स होइन, अनि त्यही त म मात्रै त छुइनँ नि त यहाँ, अरू पनि त हुनुहुन्छ नि त कतिजना। अब म नै बन्नुपर्छ भन्ने पनि छैन, या त बन्ने नै भए पनि बनौँला होइन,
होइन, आवश्यकता परेको तपाईँलाई माग भएको खण्डमा तपाईँ लिडरसिप दिन तयार हुनुहुन्छ।
त्यो त सायद छ होला। तर त्योभन्दा पनि फेरि अब रङ मेसेज नजाओस् कि म त्यो त्यही लिडरकै त्यो लिडरसिपकै एउटा रोल चाहनकै लागि यसरी अगाडि फ्रन्ट फेसमा म भएको भन्ने चाहिँ नहोस्।
होइन, जेन्जीको त रोल मोडल हो नि त तपाईँ सदीक्षाज्यू।
त्यो होला, हजुर त्यो हो, तर त्यही त मैले रङ मेसेज चाहिँ नजाओस् भन्नु खोजेको, किनभने यस्तो हुँदो रहेछ अगाडि फ्रन्ट फेसमा जब हामी आइन्छ त्यसपछि के हुँदो रहेछ भन्दा, अनि जब हामीले यो कुरा उठाइन्छ नि कि सम्भावना छ भने अरूले हामीलाई छान्छ भने म तयार छु भन्ने बित्तिकै त्यहाँ रङ मेसेज जान्छ कि फेरि यही उसलाई चाहिएकै लिडरसिपकै रोल रहेछ, अनि त्यसपछि अहिले आएर चाहिँ यस्तो भन्छ भने त्यो मेसेज नजाओस्। तर म नै बन्नु पऱ्यो भने पनि that's okay होइन, तर अरू नै बन्नु पऱ्यो भने पनि we are ready to accept that, तर जेन्जीको भावना समेटेको हुनु पऱ्यो र ऊ चाहिँ ट्रु हुनु पऱ्यो।
तपाईँहरू एउटा व्यक्तिलाई रोजेर अगाडि बढ्न सक्ने सम्भावना छ, जस्तै बालेन शाह, हर्क साम्पाङहरूलाई तपाईँले लिडर मानेर चुनावमा जान सक्ने आधार छ। बालेन शाहलाई तपाईँले सपोज धेरैको रोजाइ हुने नि त बालेन शाह, बालेन शाहलाई तपाईँहरूले लिडर मानेर सबै जेन्जीहरू एउटै छातामुनि अट्न सक्नुहुन्छ?
अब त्यो बालेन शाह, कुलमान घिसिङ को जो नै भए पनि अब यदि उहाँहरूको उहाँहरूले पनि हामीहरूको त्यही भावना समेट्नुहुन्छ भने हामीहरूको फिलिङ्स, हामीहरूको सेन्टिमेन्ट्सलाई उहाँहरूले के भन्छ बुझ्नु सक्नुहुन्छ, बुझिदिनुहुन्छ भने र त्यही अनुसार उहाँहरू पनि अगाडि बढ्न चाहनुहुन्छ भने अफकोर्स हामीहरू उहाँहरूलाई सपोर्ट गर्न र उहाँहरूलाई हामीले लिडर मानेर अगाडि बढ्न पनि अवश्य नै तयार छौँ।
ठिक छ, अन्तिममा छौँ सदीक्षाज्यू, जाँदा जाँदै मैले तपाईँलाई एउटा मूलभूत प्रश्न छोडिनँ। जेन्जीको सबैभन्दा अहिले शत्रु भनेकै अथवा अपोनेन्ट भनेकै एमाले जस्तै देखिएको छ, किनकि एमाले जेन्जीलाई देखि खान सक्दैन, जेन्जीले एमालेलाई देखि खान सक्दैन। त्यसको पछिल्लो उदाहरण बाराको घटनालाई हेरे पुग्छ। तपाईँहरूको मेसेज महेश बस्नेत, युथ फोर्स र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई के छ? संयमतापूर्वक तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई, ताकि तपाईँहरू बिच भिडन्त नहोस् कि हामी त शान्तिको अपेक्षा गर्छौँ।
त्यही हो, हामीलाई जुन हिसाबले हामी पिसफुल हिसाबले हिँड्नु अगाडि बढ्न खोजिरहेको छौँ होइन, हामीलाई यसमा चाहिँ कुनै पनि रोकटोक, कुनै पनि हामीलाई रोकटोक गर्न नदिनुहोस्। किनभने इक्जाम्पलको लागि त्यो जुन भदौ 23 र 24मा भएको छ, जेन्जीले जुन हिसाबले उठ्यो नि, आवाज उठायो, उनीहरू जुन हिसाबले लड्नु तयार भयो नि, उनीहरूले सक्यो नि त, सरकार ढाल्नु सक्यो भने अब पनि उनीहरूले चाह्यो भने उनीहरूले ढाल्नु सक्छ, यदि उनीहरूले चाह्यो भने। तर हामी अहिले भनेको त्यो आक्रोशमा आएर अगाडि बढ्न चाहँदैनौँ होइन, तर हामीलाई चाहिँ पिसफुल हिसाबले अगाडि बढ्न दिनुहोस् भन्न चाहन्छु। किनभने we want no conflicts anymore, we want no fights anymore. तर राम्रोसँग कसरी हुन्छ सबैजनालाई समेटेर चाहिँ अगाडि बढ्न हामीलाई दिनुहोस्। बरु मिल्छ भने तपाईँहरू पनि हामीसँग यदि त्यही भावना यदि लिनुहुन्छ भने अगाडि बढ्न हजुरहरू पनि तयार हुनुहोस् भन्न चाहन्छु।
होइन, उहाँहरूले त नामै किटेर भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हाउगुजीको सरकार, तपाईँले बनाएको सरकारलाई हाउगुजीको संज्ञा दिनुभएको छ। तपाईँले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अलिकति मेसेज अफ लभ ट्रान्सफर गर्नुहोस् न नामै लिएर, किनकि उहाँ त हाम्रो हजुरबुवा समानको व्यक्ति हो नि।
त्यही त मैले भने त शान्तिपूर्ण हिसाबले हामीहरूलाई हिँड्न दिनुहोस्, अगाडि बढ्न दिनुहोस्। र जुन हिसाबले हामीहरू पहिल्यैदेखि पनि अब त्यो जुन स्टार्ट अफ the movement, हाम्रो जेन्जी मुभमेन्ट थियो नि, त्यो पनि शान्तिपूर्ण हिसाबले नै हुने भन्ने थियो। तर हामीहरूलाई चाहिँ जुन हिसाबले पोक गर्यो, रिब्युक, त्यो गरेपछि हामीहरू आक्रोशमा आएको थियौँ नि, तर हामी त्यो चाहँदैनौँ। हामी जुन हिसाबले अहिले हाम्रो यो मुभमेन्टलाई अगाडि बढाउन खोजिरहेको छौँ, हामीले सबैजनालाई एकताबद्ध भएर अगाडि बढौँ भनेर हामी हिँडिरहेको अवस्थामा हजुर यसरी आइदिनु भएर हाम्रो बिचमा एउटा चाहिँ डिस्टर्बेन्स, एउटा के भन्छ बिचमा आएर डिस्टर्बेन्स नबनिदिनुहोस्, तर एउटा ब्लकेज जस्तो नबनिदिनुहोस् होइन।
ब्यारियर नगरिदिनुहोस्।
तर हामीले किनभने यो गर्नु खोजेको भनेको हामीले जस्ट जेन्जीको लागि पनि होइन भने त मैले हजुरलाई नेपाली सबैजनाकै एउटा यो ऊ भएको छ कि अहिले त यो अभियान जस्तो छ नि, सारा नेपालीकै यो एउटा मुभमेन्ट बनिसकेको अवस्था छ। र यो भनेको देशको लागि नै हो, हामीले गर्नु खोजेको पनि होइन, सबैजनाले जेन्जी। र यसको लागि हामीहरूलाई चाहिँ हजुरले त्यस्तो रोकटोक नगरिदिनुहोस् भन्छु। पिसफुली जुन लभ पिस जुन हिसाबले हुन्छ हामीहरूलाई चाहिँ अगाडि बढ्न दिनुहोस् भन्छु।
अन्तिममा चुनावपछि नेपालको भविष्य कस्तो देख्नुभएको छ सदीक्षाज्यू? किनकि अहिले पनि हाम्रा 50 लाख युवाहरू खाडीको गर्मीमा जल्न बाध्य छन्। बाध्यताको नोकरी नगरेको भए नेपालमा रेमिटान्स आउँदैन, नेपालको जिडिपी माथि उल्लेखनीय भूमिका खेल्ने थिएन होइन। तपाईँले के भन्न चाहनुहुन्छ, अब कस्तो अवस्था देख्नुहुन्छ? 50 लाख युवाहरूलाई फर्काउने तपाईँहरूसँग स्ट्राटेजी छ, त्यो रणनीति छ जेन्जीहरूसँग?
अब यस्तो के भन्छ, राम्रो सरकार बन्यो भने त अफकोर्स त्यो सम्भावना छ, एकदमै छ सम्भावना होइन। र त्यसकै हामी पनि
भनेपछि विदेशमा भएका नेपालीहरूलाई, सबै नेपालीहरूलाई नेपाल ल्याउन सक्नुहुन्छ र यहीँ रोजगार दिन सक्नुहुन्छ तपाईँहरू?
चाह्यो भने जे पनि गर्न सकिन्छ नि त होइन। अब यही भन्छु म, इक्जाम्पल बारम्बार भन्छु, त्यो आन्दोलन पनि सम्भावना भन्ने थियो थिएन, इमेजिनेसनमै थिएन होला, तर 2 दिनमै त्यो भयो क्या।
एब्सोल्युटली।
त्यसैले चाह्यो भने हुन्छ, अवश्य पनि हुन्छ। र यदि राम्रो सरकार, पहिला सुरुमा राम्रो सरकार आओस् होइन, त्यही हो हाम्रो अहिलेको लागि चाहिँ। अब के भन्छ, हामीले देखेको मेन अब एम चाहिँ अब त्यही हो, हामीले चाहिँ अब राम्रो
नेपालको भविष्य कस्तो देख्नु भएको छ तपाईँले सदीक्षाजी, अबको 5-10 इयर्सको अन्तराललाई हेर्दाखेरि?
यदि यही हिसाबले यदि हामीहरू अगाडि बढ्ने हो भने होइन, साहस नहार्ने हो भने, यही हिसाबले अगाडि बढ्ने हो भने र सबैजना के भन्छ राम्रो हिसाबले नै हामीले अगाडि बढ्ने र राम्रो एउटा गुड गभर्मेन्ट हामीले चुज गर्ने हो भने एकदमै
हामी विश्वकै समृद्ध देश भन्न सक्छौँ, उदाहरणका लागि सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिकालाई कम्पिटिसन दिन सक्छौँ।
त्यो सक्छौँ, गऱ्यो भने सक्छौँ। तर भन्दैछु त त्यसको लागि चाहिँ हामीलाई चाहिँ त्यो एउटा गुड गभर्मेन्ट चाहिँ हुनु पर्यो त्यसको लागि चाहिँ।
हस्, finally what is your message to Nepali people and people from all over the world?
अहिले यो जति पनि हामी सारा नेपालीहरू हुनुहुन्छ, दिदीभाइ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, आमा बाबाहरू सबैजना सम्पूर्ण जतिजनाले हेरिरहनु भएको छ यो च्यानलमा, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीहरू यो जब यो डिभिजन हुने कारणले गर्दा नै हामीहरू अब अहिले पनि अब यो जुन एमाले जेन्जी भनिराखेको कारण नै डिभाइड भएर चाहिँ त्यहाँनिर चाहिँ एउटा कन्फ्लिक्ट स्टार्ट भएको हो and we do not want that। तर हामीहरूलाई चाहिँ जुन हिसाबमा एउटा देशमा चाहिँ एउटा देश चाहिँ हाम्रो कन्ट्री स्टेबल हुनुपर्ने भयो र त्यहाँनिर स्टेबल र ट्रान्सपेरेन्सी त्यहाँनिर हुनु पर्यो। हाम्रो कन्ट्री चाहिँ राम्रो हिसाबले राम्रो ढङ्गले चाहिँ डेभलप होस् भन्ने हामीहरूको सबैजनाको चाहना छ र यही चाहनामा हामीहरू पनि बगिरहेका छौँ। यही चाहनामै हामीहरू यही चाहनालाई नै हामीले हृदयमा लिएर अगाडि बढ्न खोजिरहँदा हामीहरूलाई हजुरहरू अब हाम्रो आमा बाबाहरू जति हुनुहुन्छ उहाँहरूलाई त हामी सम्पूर्णलाई अभिभावककै रूपमा हेर्छौँ र हजुरहरू पनि हामीहरूलाई त्यही हिसाबले सपोर्ट गर्नुहोस् भन्छु र हामी पनि त्यही हिसाबले अगाडि बढिरहेका छौँ। जति पनि सारा जेन्जीहरू हुनुहुन्छ, if you guys are watching me then please do join us, किनभने यो movement it's not just about mine, यो मुभमेन्ट भनेको मेरो मात्र होइन, it's not just theirs, it's ours। र यो मुभमेन्टलाई हामीहरूले कसरी चाहिँ अगाडि लगेर कसरी यसलाई सक्सेसफुल पार्ने त होइन, हामी त्यसको लागि चाहिँ जोड्यौँ भन्छु। र हाम्रो अब आउँदो प्रोग्रामहरूमा पनि हजुर जोडिन सक्नुहुन्छ। कति पूर्वतिर त प्रोग्रामहरू धेरै थुप्रै भइसक्यो र अहिले पश्चिमतिर पनि हुँदैछ र अहिले फेरि अब अघि हामीले प्रेस मिटमा हामीले जानकारी गराइ नै सकेको छौँ। अब आउँदो जुन योजनाहरू सबै भनिसकेको छौँ, अब धरानमा पनि एकदमै ठुलो प्रोग्राम हुन गइरहेको छ, त्यसको लागि पनि I invite you all in that program। र फर्दर प्रोग्राम्सहरू पनि हाम्रो जुन जुन ठाउँहरूमा हुन्छ त्यहाँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you so much.
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you so much सदीक्षाज्यू।
Thank you.